Hello hello, welcome back सबैजनालाई। This is the next day. अहिले चाहिँ हामी माथि तिलिचो जाँदैछौँ है। वहाँ गएर तिलिचो गयो, तिलिचो बेस क्याम्प गएर चाहिँ हामी आज भोलि गएर बस्ने हो। भोलि चाहिँ तिलिचो लेक होइन। हाम्रो यति हिँड्ने त एक मिनट भएन हिँड्ने। 22 घुम्ती छ। आयो 22 घुम्तीमा 22 चोटि बस्नुपर्छ है केटा। ल हुन्छ, रमाइलो छ है, ठाउँ पनि एकदम रमाइलो छ, आउनु होला। तर पुसमाघ मात्रै नआउनु होला, गाह्रो हुन्छ। झन् हामी हिउँ खेल्न आउने भन्ने मान्छे यार, हिउँै पर्दैन त, माथि माथि डाँडो डाँडोमा हिउँ पर्छ। ल अगाडि गएर भेट्छु ल।
एउटा म भिडियो बनाउँछु नि स्टोरीमा।
साह्रै दुःख भयो। हट हट, गाह्रो गाह्रो गाह्रो। आइया पहाड त्यहाँ छ। यत्रो ब्याग बोकेको छु। एन्ट्री तिलिचो एन्ट्री गर्ने बाटो है। मैले क्लिप क्लिप गरेर हालेको छु किनभने मसँग चार्ज छैन है। पावर ब्याङ्क पनि ल्याएन मैले। गाह्रो छ, गाह्रो पर्छ मलाई माथि माथि गएर भिडियोहरू फोटोहरू खिच्नुपर्छ है। ल हुन्छ, बाई। कस्तो भयो?
पुरै बबाल भइरहेछ।
थाहै भएन यार, तिलिचोकसम्म पुग्छौँ कि नै भनेर। हाम्रो यही स्ट्यामिना खतम हुन लाग्यो। यत्रो यत्रो छ। ए के अरे? त यहाँनिर बस्छ, यहाँनिर फोटो खिच्नुपर्छ एक दुईवटा नाम भए। ल बाई, फोटो सर खिच्छौँ है। आइयो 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 केटा हो। आयो त्यो के भनौँ, साँझै हिमालबाट देखियो राम्रो। ल है, मजाले लेसना एरिया चाहिँ अब म यहाँबाट सुरु भयो है। बाटो चाहिँ एकदम खट्टा छ, लोड ट्रायल भनेको छ है। मजाले जाने, बिस्तारै बिस्तारै जाने, हिमालहरू पहाडहरू हेर्दै धेरै आत्तिनु पनि पर्दैन मान्छे है। आत्तियो भने जो यहाँ यस्तो ठाउँमा आयो, अब यस्तो ठाउँमा आयो मान्छे आत्तियो भने चाहिँ गयो है। सिधा कुरा भनिदिन्छु, हामीलाई चाहिँ यस्तो धौधौ भयो। के भन्छ यता यति कुरा हो। जङ्क फुडहरू चाहिँ नलिएर आउनु, मेडिसिनहरू लिएर आउनु छ भने मेडिसिनहरू लिएर आउनु सबैजना है। यो मान्छे बौलीको ऊ कहाँ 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 हिँड्छ। ओइ कहाँबाट हो कि है? ए ठाउँ डेन्जर छ, हल्का अगाडि गएर देखाउँछु तपाईँहरूलाई है। साथीहरू खतरा बाटो आयो, ल्यान्डस्लाइड एरिया है। ल हल्का पर गएर देखाउँछु है, हल्का यहाँ डेन्जर छ कि। सबै कुराहरू देखाउँछु त्यहाँनिर। डेन्जर छ त्यहाँनिर। एउटा बाटोहरू चिप्लो छ, यति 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 बाटो छ कि है। ए यस्तो चिप्लो छ केटा, यहाँ त बिस्तारै बिस्तारै आउनु पर्ने हुन्छ है। ओए ल ल ल ल, म पर गएर देखाएँ है केटाहरू तिमीहरूलाई। ल मेरो मम्मीले भन्नुहुन्थ्यो कि बाबु जान त जा, डाँडा पाखा नजा, अनि भिर पाखामा नजा, फोटोसोटो नखिच, भिर पाखामा गएर भिडियो सिडियो नबना भने। सरी मम्मी, परिस्थिति नै उस्तै पर्छ, के गरौँ। ए हेर्नु बाटो। ल I'm so sorry mummy, के भन्नु, बाटो यस्तो छ है। पाहाडको बाटो कति हुन्न तपाईँलाई थाहा हुनुभयो होला है। ल बाटो यस्तो छ। अर्को मान्छे त्यो गइसक्यो है। हामी दुईजना मात्र छौँ, यहाँ कोही पनि छैनन्। माथिबाट ढुङ्गा आयो भने त सक्यो कि हामी। ल यहाँ चाहिँ अलिक केटा अलिक डेन्जर छ है। म चाहिँ के भन्छ त्यो तिलिचो गएर चाहिँ तपाईँलाई त्यहाँनिर भिडियो देखाउँछु बेस क्याम्पको, त्यहाँनिर भिडियो एन्ड गर्छु है। किनभने मोबाइलमा चार्ज पनि छैन, आफूले त्यो गर्नु पनि पऱ्यो है, एडजस्ट गर्नु पनि पऱ्यो। के अरे पावर ब्याङ्क पनि छैन हामीसँग है, पावर ब्याङ्क पनि छैन। अब उहाँ त लाइन छ कि छैन त्यो पनि थाहा छैन। ओह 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 साथीहरू यस्तो छ बाटो है, यहाँबाट खस्यो भने त हड्डी पनि भेटिन्न, यस्तो छ बाटो। आमामामामामामा तैत मेरो साथी कहाँ गयो अनुप? ओ उहाँ छ।
है साथीहरू, बिस्तारै आउनु ल। तपाईँ यस्तो हिमालमा यस्तो ठाउँमा हिँड्दै हुनुहुन्छ भने है, जस्तो ड्रिङ्कहरू लिएर आउनु होला, बियर सियर यताउता केही नल्याउनु ला। अक्खा जा अक्खा हुन्छ यहाँ है। ल ल, यिनीबाट यिनले भने बाटो पनि आइसक्यो। हो, ओह्रालो छ। कहाँनिर थियो भन्दाखेरि तपाईँहरूले चाहिँ यस्तो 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 माटो यस्तो बाटोमा के अरे तिलिचो आउने बेला चाहिँ तपाईँहरूले जङ्क फुडहरू चाहिँ बिल्कुल पनि नल्याउनु ला। सबैभन्दा मेन ल्याउनु भनेको तपाईँहरूले मेडिसिनहरू ल्याउनु ला है। डक्टरमा गएर सल्लाह दिएर बुझेर है सबैलाई। यहाँ त छेटपट लाग्न सक्छ, बिरामी हुनसक्छ, सबै हुनसक्छ है। आयो, मलाई चाहिँ के भएन, उसलाई चाहिँ हिजो टाउको दुखे जस्तो भयो भने तातो पानी खाएर चाहिँ उसले सन्चो भयो। बाटो यस्तो छ है, ऊ हेर यस्तो छ। ल हुन्छ, म तिलिचो गएर तिलिचो बेस क्याम्प गएर चाहिँ म त्यहीँनिर भिडियो एन्ड गर्छु। के अन्त बाटो यस्तो छ। ए ल बाई बाई। दामी दामी। एउटा कुरो के हो भन्दाखेरि यस्तो ठाउँमा आएर गएर आउनु मसँग लड्ने भनेको क्या। सलाद हानिदिउँ। यस्तो यस्तो ठाउँ छ। साँच्ची लड्ने हो, खेल्ने हो।
फेरि है भिमराईले हाना
तर
तर गाइस, एक्सट्रिमबाट इनर्जी।
यो लोभीले मलाई देखाएन क्या स्टिम।
आफूले खाल्ने झट्टपट्ट।
ए बिस्तारै हिँड न यार।
मलाई अहिले के लर्काउन अलिक जुत्ताभित्र गयो कि।
हेर कि यहाँबाट, ए यहाँबाट सलाई हान्दै जाऊ, तिमीलाई म 1 रुपियाँ दिन्न।
एउटा छोरो मर्ने, यसलाई त मार्ने हो भने सरेन्डर रटिरहेको छ। के भन्ने हो?
नै कहाँसँग आइरहेको छु म यहाँ। ए म त गर्लफ्रेन्डसँग आउनु पर्ने हो खास भने त्यस्तो ठाउँमा।
हिँड्ने क्या यस्तो ठाउँमा?
आमामामा हेर के अब फेरि उकालो आइगयो अरे, उकालो आएर यार बडी सडी आमामा। तर चक्लेटहरू चाहिँ स्निकरहरू चाहिँ लिएर आऊ है तिमीहरूले। त्यसमा कार्ब्सहरू पाइन्छ, त्यसमा प्रोटिनहरू पाइन्छ, इनर्जी पाइन्छ है। यिनी मद्दत गर्छ, हामीले चाहिँ लिएनौँ। अब लडौँ न, ऊ माथि गएर लडौँ ल, हुनु माथि गएर लडौँ ल कि।
यस्तो तिमीले यो भ्लग हाल्यो भने घरबाट
म थाहा भयो भने त मलाई आउँदैनन्। मम्मीले भ्लग हेर्नु भने त मम्मीले मलाई काटिनुहुन्छ।
तर के छैन माइजू।
हेर के केटा नि सलाइ हान्दै जानुपर्छ कि यस्तो मन लाग्यो यार। फोहोर चाहिँ गर्नु नै है, जता पनि नेपालीले फोहोर मात्रै गरे हुन्छ कि। हेर सालाहरू यार, यस्तो ठाउँमा पनि फोहोर गर्ने र छुट्टै डस्टबिन लिएर हो कि। ल ल केटा हो, बाटो डेन्जर छ, रमाइलो पनि हुन्छ। ल हिउँ सिउ हेर है, के गर्नु त अब, धेरै हिउँ नफाल, यहाँ हेर हिउँ हेर मजाले। ल ओके बाई। तिमीलाई एउटा कुरो देखाउँछ है, हेर। यस्तो खतरा आउँछ यहाँ है, धेरै बिस्तारै सोचबुझ गरेर आउनुपर्छ है यस्तो ठाउँमा। ल हुन्छ बाटो, ल बाई बाई। ल केटा हो, 22 घुम्ती, 22 घुम्ती, भोलि कस्तो जाने हो, तनाव भयो। यत्रो छ माथिबाट चाटुर्यो। ओ हेर पिरामिड, पिरामिड। हाम्रो सरकार रिसिनु भएको छ किन खै म थाहा पान्न, फोक्सो कुहिएको होला। ऊ तिलिचो, ऊ तिलिचो बेस क्याम्प। हामी चाहिँ आइपुग्यौँ है, लगभग 4.5 घन्टामा हामी आइपुग्यौँ। रमाइलो छ ठाउँ होइन, हल्का फुल्का खुट्टो चिप्ल्यो भने त मान्छे गयो ठाउँ कि ठाउँमा, त्यो खोलामा, ए के खोलामा थाहा भएन। पिरामिड हो माथि मम्मीहरू पाइन्छ होला सायद। ओइ खोज्ने हो, मम्मीहरू खोज्ने हो। केटा केटा ओ तिलिचो जान्छु अब टक्क लगाएर। अब के गर्नु, चार्ज हुनै पऱ्यो फेरि मोबाइलमा। सोलर छ भने सोलर ठिक छ, वाइफाई पनि होला यार। हाम्रो मेम्बरसिपहरूलाई, हाम्रो के अरे युट्युब फ्यामिलीहरूलाई टक्क भिडियो कल गर्छु कि। सरी गाइस है, भोलि चाहिँ मैले भर्खर देखाएको 22 घुम्ती पनि त्यहाँ घुम्नुपर्छ हामी। 22 घुम्तीमा 22 चोटि बस्नुपर्छ। हाम्रो चाहिँ खिमदाले सिकाउनु भएको है। यो हेर, मेडिसिनहरू चाहिँ हामीसँग टन्नै छ। सिर्फ के छैन भन्दाखेरि अक्सिजन ट्याङ्क छैन। केही हुन्न भन्छन्, हुन त पुसमाघमा आइसकेपछि त अलिक गाह्रो हुन्छ अक्सिजन ट्याङ्कहरू लिएर है। हामी चाहिँ केही छैन, सब मेडिसिनहरू मात्रै छ। ल तिलिचो पुग्छ। मनुप यता हेर न, केही दिउँ न, साइड लुक्स, साइड लुक्स दिउँ न। हामी चाहिँ
त्यहाँ देखाउनु।
ल।
केटा हो, एक फेर भिजिट चाहिँ हान है केटा हो।
भिजिट चाहिँ हान हान्न त, तर पनि ओभरै चाहिँ हान है, त्यही हो।
ओभर हानेपछि फेरि उयो
ए तर आउने बेला चाहिँ यो लिएर आएँ है। ल हुन्छ केटा, म तिलिचो गएर हजुरलाई देखाउँछु। हेलो हेलो सबैजनालाई। ल खान्छ अरे त्यो तिलिचो बेस क्याम्प दामी छ ठाउँ पनि है। ल अब म चाहिँ भिडियो यहाँनिर एन्ड गरिदिन्छु। चाहिँ हामीलाई उहाँ के भन्छ त्यो 22 घुम्ती घुम्नुपर्छ है। त्यसको लागि भिडियो चाहिन्छ, ब्याकअपमा चार्जरहरू पनि चाहिन्छ। ल आजलाई यतैतिर भिडियो एन्ड गरिदिन्छु। भोलि भेटौँला नेक्स्ट भिडियोमा। Okay bye. Till then नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइबहरू राखिदिनु होला है। हामी चाहिँ बसेका छौँ। Bye bye.